दर्शकवृन्द नमस्कार, कार्यक्रम गुरुकुलमा स्वागत छ। म सुभाष निरौला। गुरुकुलको आजको श्रृङ्खला विशेष रहनेछ, किनकि शिक्षा क्षेत्रको सुधार मात्र होइन, नेपालको प्रशासनिक संरचना कस्तो छ, कसरी काम गर्छ, शिक्षा सुधारमा प्रशासनको भूमिका के रहन्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ शिक्षा क्षेत्रमा लामो समय काम गर्नुभएको, शिक्षा प्रशासनमा करिब 3 दशक बिताइसक्नुभएका पूर्व प्रशासक ईश्वरी प्रसाद पोखरेल। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, यो खेताला शिक्षाको समस्या त अहिले पनि छ नि।
होला होला, तर हामी आशा गर्छौँ स्थानीय तहमा गइसकेको हुनाले है, अब स्थानीय तह पनि अहिले पार्टीगत रूपमा नलगेको भए हुन्थ्यो भन्ने मेरो धारणा हो। राजनीतिक रूपमा मेयर साहबहरू, उपमेयर साहबहरू, वडाध्यक्षहरू पार्टीगत रूपमा विभाजित नभएर वास्तविक जनताका प्रतिनिधि हुने गरेर लड्ने पद्धति ल्याइदिएको भए सायद धेरै सुशासित हुन्थ्यो होला। तपाईँले चिन्ता जाहेर गर्नुभयो जुन खेताला छन् कि भनेर, मलाई पनि कता कता लाग्छ। किन भन्दाखेरि काङ्ग्रेसको मेयर साहब हुनुहुन्न रहेछ भने काङ्ग्रेसकालाई संरक्षण गर्ने, एमालेकाले कुरा उठाउने, अर्को पार्टीकाले उठाउने होइन, अनि अर्को पार्टीको वाला रहेछ भनेपछि खेताला राखेर हिँड्नेवाला रहेछ भनेपछि अर्कोले कुरा उठाउने, यहाँ कुशासनले सधैँ प्रश्रय पाइराख्ने, सुशासन नहुने अवस्थाले अहिले पनि खेताला होलान् भन्नेमा कुनै दुविधा लिनु पर्दैन। भर्खर मैले वन मन्त्रालयको कुनै कर्मचारी एक वर्षमा 54 दिन विदेश भ्रमणमा भनेर दिँदै थियो। अब यो तरिकाले त बारम्बार तपाईँको लुटालुट त छ नि त, यही पनि तपाईँको त कामै नगर्ने, 54 दिन भनेको 2 महिना विदेशै विदेश, डलरै डलर खाएर घुम्ने। र फेरि कस्तो छ भने अहिले पनि मैले मन्त्रालयमा बसेर पनि अनुभूत गरेँ, मैले लगभग 14 वर्षको अनुभूति केन्द्रीय कार्यालयको गरेँ मैले यो अवधिमा होइन। 74मा म काठमाडौँमा आएको जिल्लाबाट छोडेर, के अरे 64मा, 64देखि 80सम्मको बिचमा, त्यो बिचमा म 27 महिना मात्रै क्षेत्रीय शिक्षा निर्देशनालय पोखरामा भएँ। अरू समय त मेरो लगभग 14 वर्ष त मैले केन्द्रमा बिताएँ। तर एउटा विडम्बना के छ भने कोही मानिस कहाँ छ, किन देश विदेशको ट्रेनिङमा गएको हो, उसलाई यो अवसर किन दिइएको, उसले के सिकेर आयो, कहिल्यै तपाईँको अहिलेसम्म प्रेजेन्टेसन भएको मैले अनुभूति गरिनँ। मेरो सचिव के कतिपल्ट विदेश गए, मेरो सहसचिव कतिपल्ट गए, कुनै उपसचिव कतिपल्ट गए, कुनै कार्यालयको प्रमुख कतिपल्ट गए र उनीहरूले के सिकेर आएर हाम्रो शिक्षामा रूपान्तरण के गर्छन् भन्ने कुराको कहिल्यै प्रेजेन्टेसन गरेको, सबैलाई जानकारी दिएको मैले अनुभूत गरिनँ। अरू कुरो त तपाईँ छोड्नुहोस्, स्टाफ बैठक बस्दैन, अघि नै भनिहालेँ मैले होइन, यसरी गरौँ भनेर कुनै छलफल हुँदैन। अनि हामी सामूहिक रूपमा यो एचिभमेन्टमा पुग्ने हो, यो प्रगति लक्ष्य राखिएको छ, यहाँ पुग्नको लागि तपाईँले के गर्नुहुन्छ, तपाईँको शाखाबाट के हुनसक्छ, ऊ शाखाबाट के हुनसक्छ, यसले के गर्न सक्छ र थोरै खर्चमा धेरै नतिजा आउने गरी आपसमा कोअर्डिनेसन गरेर के के काम गर्न सकिन्छ, त्यो नेतृत्वले कहिले पनि रिजल्ट सोच्दै सोचेन। अब अहिले त मलाई लाग्छ त्यो बेलाको खेताला, उहाँ त्यो खेतालाको गति छ, यहाँ त्यो गति छ भनेपछि हामी कहाँ छौँ त?
सर, त्यसमै त्यो सिंहदरबारभित्रको सुरक्षित एरिया मन्त्रालयमा, शिक्षा मन्त्रालयमा हुन्छ चाहिँ के?
शिक्षा मन्त्रालयमा डे टु डे गाली खान नपरोस्, कसलाई रुझाउँदाखेरि के के हुन्छ भन्ने कुराहरूमा बढी जोड पुगेको होला। नभए गर्नुपर्ने कामभन्दा एउटा के हो भन्दा मन्त्रालयहरू किन यस्ता फङ्सनल हुन सकेनन्, एक्टिभ हुन सकेनन्, मन्त्रालयहरूले नतिजा किन दिन सकेनन्, उनीहरू साँच्चै गुणस्तरीय किन बन्न सकेनन् भन्ने कुरामा टोटलै दोष दिँदाखेरि राजनीतिक पद्धतिमै दोष दिनुपर्ने हुन्छ। किन भन्दा हाम्रा संसदीय समितिहरू कहाँ छन्, सांसद कहाँ छन्, हाम्रा राजनीतिक पार्टीहरू कहाँ छन्, उनीहरू आफ्नै झोले ट्रेड युनियनहरूलाई प्रत्येक अफिसहरूमा एजेन्टको रूपमा खडा गरेका छन्। तिनी एजेन्ट हुन्, तिनी कर्मचारी नै होइनन्।
सर, त्यो एउटा चाहिँ कस्तो छ भने हाम्रोमा त्यो दोहोरी हो कि सरले अलिकति त भन्नुभयो, राजनीतिक दलहरूले कर्मचारी प्रशासनले कामै गर्दैन भनेर आरोप लगाउँछ, कर्मचारी प्रशासनले राजनीतिक दलले कामै गर्न दिँदैन भनेर आरोप लगाउँछन् नि।
यस्तो छ, डे टु डे काम गर्ने, आफ्नो उसमा टिआर हेरेर काम गर्नेमा राजनीतिले हस्तक्षेप गरेको होला भन्ने मलाई लाग्दैन। किन भन्दा राजनीतिज्ञहरूलाई आफैमा म असफल हुँ, मलाई धारे हात लगाउन्, म गाली खाउँ, भोलिको रूपमा मेरो असफल जीवनमा गएर चाहिँ नि असफल भनेर घृणित हुँ भन्ने पक्कै पनि उसले चाहँदैन। त्यसलाई प्रोत्साहित गर्ने भनेको कर्मचारी नै हुन्। त्यो कर्मचारीमा बिचौलिया ट्रेड युनियनवादीहरू जुन आएका छन् दलगत रूपमा अफिसमा कामै नगर्ने, सेवा सुविधाको लागि बार्गेनिङ गर्ने र उता गएर चोचो मोचो मिलाउने दलहरूकासित हामी छौँ नि भन्ने, अनि बाँडीचाँडी जिल्लामा बाँडीचुँडी खाने, एउटा एमालेको बन्ने, एउटा काङ्ग्रेसको बन्ने, एउटा माओवादीको बन्ने, एउटा अर्को कुन कुन दलको छ ट्याक्क बन्ने, एउटै अफिसमा हामी छौँ नि भनेर यता उ गर्ने, अनि भित्रको सबै चिज बाँडीचुँडी खाने, बाहिर म्यासेज के दिने भन्दाखेरि हामीले एकदम सुशासित गरेका छौँ भन्ने पैसो उठाएर लगेर दलका व्यक्तिहरूलाई दिने।
त्यो संरचना चाहिँ कतिको बलियो छ सर? तपाईँले भनेको जुन बिचौलियाको
तिनीहरूकै सङ्ख्या 10-20% इमान्दार भएर अपर्च्युनिटी पाएर काम गरेको होला। ठुलो सङ्ख्यामा उनीहरूले पकड जमाएका छन्, अरूलाई त सबैलाई मुर्दा बनाएको छ। उनीहरूको विरुद्धमा लाग्यो भनेपछि भोलि कहाँ काटिनुपर्छ, कुन जिल्लामा पुग्नुपर्ने हो, कुन ठाउँमा सौरा भएर खेदिनुपर्ने हो, कहिलेकाहीँ यिनीहरूको बरु चाकरी गरियो भनेपछि यसो देश विदेश पनि जान पाइएला, मरुन तलब दिएकै छ, अलिअलि आएकै छ भनेर काम नगरेर बस्नेहरूको सङ्ख्या मलाई लाग्छ 80%, 70-80% जस्तो त्यो डम्पिङमा पुगेको छ, जसलाई मैले लास र दास भन्ने गरेको छु।
सर त्यो अरू चाहिँ विदेश जान रहर गर्छन्, तपाईँ चाहिँ सडकमा जान रहर गर्नुभयो होइन एकचोटि
होइन, यति हुँदाहुँदै पनि म जस्तै समकक्षी साथीहरू जसले विदेश भन्ने कुरा कस्तो हुन्छ भनेर टेक्दै टेक्नु भएको छैन होला, पासपोर्ट पनि बनेको छैन होला, केही पनि धेरै साथीहरू हुनुहुन्छ होला। तर संयोगले म 2 पटक थाइल्यान्ड गएको छु, एकपल्ट चाइना गएको छु, 3 पटक गरेर 40 दिन जति मैले विदेशी भूमिमा बिताएको छु। यद्यपि त्यो आकर्षक थियो कि थिएन, दुई पैसा आउनेवाला थियो कि थिएन, केही थियो कि थिएन, त्यो कुरो भन्दा पनि मैले त्यो अपर्च्युनिटी पाएको छु। मैले कसैलाई चाकरी गरेको होइन, कसैलाई भनेको होइन, तर संयोगले ठुला ठुला डफ्फा, नेपाली नेपालीकै डफ्फा चाहिँ नि एकपल्ट 15 जना 20 जना, अर्कोपल्ट 20-15 जना त्यो ग्रुपमा परेको थिएँ। चाइना भने म एक्लो थिएँ, एक्लो मात्रै थिएँ। त्यही पनि 2-3 दिन पछाडि यहाँबाट त्यस्तो नेपालको डिले गर्ने पद्धति भएको हो कि अर्थात् अर्को मान्छेलाई पठाउनु खोजिएको थियो, यसलाई पठाउँ भन्ने कुरो भयो कि कसरी गर्दाखेरि म चाहिँ नि 2 दिन पछाडि त्यहाँ पुगेको थिएँ। 19-20 दिनको थियो। त्यसरी चाहिँ नि विदेश गएकै छैन। म अहिले जति तपाईँले लिँदै हुनुहुन्छ नेपालले केही पनि नगरेको, दिँदै नदिएर म भएको हुँ भन्ने कुरा गरेँ भने गलत हुन्छ। मैले पनि केही सुविधाहरू पाएको छु र होइन देशकै गति भन्नुहुन्छ भने त म लगभग 66-67 जिल्लामा पुगेको छु, अनुभव गरेको छु, त्यो अध्ययन गरेको छु।
सर एकचोटि शिक्षा
यद्यपि मलाई कस्तो भन्दाखेरि त कञ्चनपुर गएर आइज न भन्ने हो भने पनि मैले धनगढी कस्तो रहेछ भनेर, डडेलधुरा कस्तो रहेछ भनेर पुगेँ होला, अछाम गएको बेलामा म बाजुरा कस्तो रहेछ भनेर देखेँ होला। यस्तै गरेर लगभग म 66-67 जिल्लामा प्रत्यक्ष रूपमा पुगेको छु, अनुभव गरेको छु। त्यो पनि यो सिस्टमले मलाई इन्करेज गरेको त हो नि।
सरलाई चाहिँ एउटा आरोप छ, अराजक कर्मचारी भनेर भन्छन्, किनभने शिक्षा मन्त्रालयको एउटा विभागीय प्रमुख हुँदै गर्दाखेरि माइती घरमा गएर प्ले कार्ड समातेर बस्नुभएको थियो नि।
यस्तो छ, त्यो कर्मचारी समायोजनमा त्यो समायोजन होइन, त्यो अपमान योजन थियो है। मेरो शिक्षा मन्त्रालयकै शिक्षा सेवाकै सहसचिव होइन, ऊ एक त बढुवा हुँदाखेरि जुनसुकै मन्त्रालयमा सचिव हुन सक्ने, तर शिक्षा सेवाको कर्मचारीलाई दशौं तह सहसचिवकै सरहको तलब दिएर नगरपालिकाहरूमा 253मा पदस्थापन गरियो। के भनियो भने तिमीहरूले प्रशासनिक नेतृत्व गर्न सक्दैनौ, प्रशासन नेतृत्व गर्नको लागि छुट्टै मालिक वर्ग छ सङ्घीय मन्त्रालयको प्रशासन सेवाको मान्छे, तिमीहरू त दास हौ, हामीले कोपरामा पस्केको चिज भए पनि तिमीले खानुपर्छ, हामीलाई पो काँसको थाल चाहिन्छ छुट्टै, तिमी कोपरामा भए पनि खाऊ भनेर त्यो दिनेश थपलिया प्रवृत्ति अहिले सम्मानित के अरे माननीय कि सम्मानित के भन्छन् प्रमुख निर्वाचन आयुक्त बनेका, उनले गरेको एउटा हिटलरी शैलीको अपराधी कानुन ल्याइएको थियो। त्यो कानुन अपराधमूलक छ, राज्यको सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकमाथि विभेद गरिएको छ, यो मलाई स्वीकार्य हुँदैन। यदि कर्मचारी भए बापत तिमीले यसलाई स्वीकार्नुपर्छ भन्छौ भने तिम्रो जागिर तिमी नै खाऊ, म जाँदिनँ भनेर मैले विरोध जनाउनेको रूपमा माइतीघर मण्डलामा 7 दिनसम्म धरना बस्ने एउटा योजना थियो। तर 2 दिन मात्रै पनि मलाई बस्न दिइएन, बस्न त किन दिन्थ्यो, गयो। यद्यपि मैले त्यो लुकी छिपी गएर खुस्स बस्न गएको होइन, मैले एक हप्ता अगाडि नै सम्मान्य प्रधानमन्त्रीदेखि लिएर संसद सबैतिर लिखित पत्रै दिएर गृह मन्त्रालयमा, सिडिओ कार्यालयमा, प्रहरी कार्यालयमा दिएर म धरना बस्दैछु है भनेको थिएँ। अनि मलाई झ्याप्प उठायो लग्यो। 2 दिनसम्म म अनामनगर वृत्तमा बसेको। त्यो कारणले अराजक त ऐन कानुनमा उपसचिव स्तरको मान्छे धरना बस्न जानु भनेको त राजकीय एक किसिमले म जस्तै मान्छे सिडिओ हुन्छ। जिल्लाले जसले शान्ति सुरक्षा कायम गर्ने हो त्यही व्यक्ति धरना बस्न जानु भनेको त राजक कसरी हुन्छ र? तर त्यो राजकलाई अराजक कसले बनायो भन्दाखेरि राज्यकै पद्धतिले, राज्यकै ऐन कानुन बनाउनेहरूले जुन किसिमको बौलट्ठीपना गरेर अपराध गरे त्यो अपराधको विरुद्धमा लडेको हुँ।
तपाईँ 83 दिन त मन्त्रालय नै जानु पाउनु भएन नि सर?
83 दिन मलाई जबरजस्ती त जहाँ समायोजन भएको छ मैले समायोजन स्वीकार गरिनँ, मैले फारम पनि भरिनँ, त्यो समायोजनको कानुनै त्रुटिपूर्ण छ, म जाँदिनँ, मलाई जे गर्नुपर्छ गर भने। त्यो कानुनमा के लेखिएको थियो भने कसैले फारम नभरे तापनि, माग नगरे तापनि नेपाल सरकारले उसको ठेगाना, नागरिकता या उचित ठाउँ देखेर समायोजन गर्न सक्नेछ भनेर कानुनमा थियो। त्यो कानुन अनुसार चाहिँ नि मेरो नागरिकता गुल्मीको, मेरो ठेगाना बुटवलको रूपन्देहीको, अनि कपिलवस्तु के अरे अर्घाँचीको कुनै नगरपालिका कसैले पनि भरिएर हिँड्छ, कसैलाई पाइक पर्दो रहेनछ, अनि त्यो नगरपालिका खाली हुन आएछ, त्यो ठाउँमा मलाई लगेर दिनेश थपलियाहरूले त्यहाँ जोडिया थिए। मेरो त्यसमा विमति थियो, म जाँदिनँ भन्ने कुरो थियो। अनि जाँदिनँ भनिसकेपछि कानुनमा के लेखेको थियो भने 21 दिनभित्र त्यो कानुन अनुसार यदि कोही समायोजनमा नगएको खण्डमा विभागीय कारवाही गरी जागिरबाट अवकाश दिइनेछ भनेको थियो। मैले सम्भवतः 15 दिनभित्रमै म जाँदिनँ, तिम्रो यो दफा अनुसार अवकाश दिने भनिएछ, म अवकाश पाऊँ भनेर मैले निवेदन हालेको थिएँ प्रधानमन्त्रीदेखि लिएर सबै ठाउँमा। त्यो मेरो त्यो शिक्षा मन्त्रालय त को हो र, त्यो चाहिँ दास मन्त्रालय, त्यसले त्यसको कोही भूमिकै हुँदैन थियो। मैले सङ्घीयमा प्रधानमन्त्री कार्यालयमै मलाई अवकाशको प्रक्रियामा जाउँ, म जाँदिनँ भनेर गरेको थिएँ। त्यस पछाडि उनीहरूले 6-7 महिना 8 महिनासम्म केही पनि गरेनन्। पछि अचानक कार्तिक 1 गते म हाजिर हुन गएँ, केही थिएन। 2 गते शनिबार थियो, 3 गते जान्छु त मेरो रजिस्टरमा रमाना भनेर लेखिएको छ, अनि हाजिरी काटिएको छ, यी हाजिरी पनि छ त्यहाँ, सबै रमाना गरिएको छ। त्यस पछाडि म लगभग कार्तिक 3 गतेदेखि उसको के भन्छ पुसको 23 गतेसम्म मेरो हाजिर हुने ठाउँ कतै पनि भएन। अन्ततः सङ्घीय मन्त्रालयले त्यहाँ तपाईँले त्यो मेरो बुक पढिसकेपछि त त्यहाँ हेर्नुभएको होला, यस्ता पनि विवेकी मन्त्री पनि हुन्छन् र भनेर भन्नाले विवेकी मन्त्री मैले देखेकै थिइनँ। हृदय त्रिपाठीजीलाई मैले त्यहाँ 7 पटक भेटेको, उहाँले तपाईँ जायज कुरा उठाउनु भएको छ, तपाईँ अन्याय पद्धतिगत रूपमा कानुनी रूपमा अन्यायमा छ, यो प्राविधिक रूपमा यसरी पर्न गयो, तपाईँले न्याय पाउनुहुन्छ। एकजना मैले जिन्दगीमा पाएको मलाई सान्त्वना दिने र सहानुभूति दिने भनेको मेरो घरमा पनि कोही थिएन, सबैले खाएको ठाउँमा जा भन्ने थियो, कोपारामै भए पनि खा भनेका थिए, किनभने सहसचिवको तलब दिएको थियो, खिर दिएछ, कोपारामा पस्को त के भयो जा भनेर भन्थे सबैले। खिर छ, खिर भइसकेपछि चितवनको तास पस्किएछ अनि कोपरा भन्छस् जा भनेर भन्थे। मैले तास होइन खिर होइन जे सुकै दिए पनि कोपरा भनेको सुनैको भए पनि कोपरा कोपरै हो, मैले खान्न भनेर म एक्लो बसेको थिएँ। अनि हृदय त्रिपाठीजीले पनि राम्रै सपोर्ट गर्नुभयो भन्नु पर्यो। प्रत्यक्ष देखियो देखिएन थाहा भएन, तर मलाई 83 दिनका दिन अर्को व्यवस्था नभएसम्म काठमाडौँ उपत्यकाभन्दा बाहिर नपठाउने गरी हाजिर गराउनु भनेर चिठी लेख्यो। एउटा दण्ड त दिएको, मेरो घर बुटोल होइन, कतै कथमकाल चाहिँ नि परदेशमा इत्यादि काजमा गएर बुटोलतिर जान्छ कि भनेर काठमाडौँ उपत्यका भन्दा बाहिर नपठाउने गरी अस्थायी व्यवस्थापन गर्नु भन्यो। त्यही व्यवस्थापन अनुसार म 3 वर्ष भन्दा 40-42 दिन ए महिना कति जाहिर खाएर अहिले रिटायर भएँ।
सर, हृदय त्रिपाठीको कुरा आइहाल्यो, तपाईँ एउटा व्यक्तिसँग अलि अनुगृहित, एउटा व्यक्तिलाई चाहिँ त्यो खेदै खन्नुपर्ने गरी, जसरी निर्वाचन आयुक्तका प्रमुख निर्वाचन आयुक्तको कुरा गर्दै गर्दाखेरि तपाईँले किताबमा गोपीनाथ मैनालीको अलिक बढी प्रशंसा गर्नुभएको छ। त्यस पछाडि हृदय त्रिपाठीलाई राम्रो मन्त्री भन्दै गर्दाखेरि गिरिराज मणिलाई चाहिँ एउटा नेता भनाउँदो भनेर लेख्नु भएको छ नि, यति कथित नेता भनेर भनाउँदो लेख्नु भएको छ नि, यति अनुदार किन व्यक्तिमा?
कथित कारण किन भन्दाखेरि हामी 50औँपल्ट भेट्यौँ। शिक्षामा उपसचिवहरूलाई एउटा डम्पिङ साइट बनाएर एउटै जिल्लामा एकजनालाई प्रमुख 7 जनासम्म सहायक बनाएर पठाइयो। कुनै पनि ऐन कानुनमा उपसचिव सहायक हुँदैन, बुझ्नु नि। सङ्घीय मन्त्रालयले त्यस्तै किसिमको उ गर्यो। यिनी लाचार हुतियारा पनि अभिभावक भन्छ। हामीले के विकल्प दिएका थियौँ भने तिमीलाई चाहिएन, फाजिलमा राख, काजमा पठाऊ, ठिक छ, हाम्रो दरबन्दी कायम नगर, हामीलाई पुलमा राख, जहाँ जानुपर्छ हामी काम गर्छौँ, तर अपमान नगर। आफूभन्दा नातिलाई हजुरबा मान्न सकिन्छ? भाइलाई 10 वर्ष कान्छो भाइलाई चाहिँ तँ दाइ होस् भनेर खुट्टा ढोक्न मिल्छ? यस्तो अपराधी गर्ने चाहिँ नि त्यो खगराज बराल हाम्रो सचिव र गिरिराज मणिहरूलाई बारम्बार हामीले भेटेर प्रयास गर्न खोजियो, उनीहरू भेट्नै चाहेनन्। सरकारको पालना गर्नुपर्छ। त्यसो भए तिमी प्रदेशको मन्त्रीमा जान्छौ गिरिराज मणि? मेरो प्रश्न त्यो थियो। खगराजलाई तिमी प्रदेशको निर्देशनालयमा जान्छौ? यति प्रश्न थियो। उनीहरूले मलाई 3 दिने तँलाई स्पष्टीकरण, कारवाही किन नगर्ने भनेर मलाई स्पष्टीकरण मन्त्री र सचिव मिलेर गरे। त्यो जग जाहेर छ है। अनि मैले तिनी को हुन् र? म जस्तै जाहिर खान आएको न हो। पदले कुन सिरियस स्थानमा पुर्यायो त्यो एउटा हैसियत हो, तर विवेकै नभएको चिज हुन्छ भने, विवेकहीनताको कार्य गरिन्छ भने मैले किन तिनीलाई मान्ने भनेर मैले के गरेँ भने, अब आइन्दा कसैले फेसबुकमा यो लेखो ऊ लेखो भने कारवाही गरिनेछ, यो निर्देशिका जारी गरिएको छ भनेर शिक्षा मन्त्रालयले एउटा निर्देशिका जारी गरेछ। त्यही जारी गर्दा दिन मैले आज फेसबुकमा लेखेँ उनीहरूलाई कारवाही गरेर देखाउन त भनेर। अनि त्यसैलाई टेकेर उनीहरूले 3 दिने स्पष्टीकरण मलाई सोधे, तँलाई विभागीय कारवाही किन नगर्ने भनेर। मैले मागेको चिज यो हो, भनेको चिज यो हो, यसमा कुनै असत्यता छ भने जुनसुकै मलाई कारवाही गरियोस्, मलाई झुन्ड्याए पनि म टुँडी खेलमा झुन्डिन पनि तयार छु, मलाई जिन्दगीभर लगेर जेलमा हाले पनि म तयार छु। होइन भने जिते संसार सिर्छौ जित्छौ, हारे हतकडी लाग्छ भन्ने मार्क्सको सिद्धान्त बोकेको समाजवादी मार्क्सवादी हुँ भनेर भन्ने गिरिराज मणि जस्तो व्यक्तिले अनि धम्काएर यिनलाई ठिक लगाउँछु भन्नु त कति उचित हो त भनेर त्यस भएको हुनाले त्यो मन्त्रीलाई कथित भन्न पुगेको, मन्त्री नै होइन त्यो।
सर, यता दिनेश थपलिया र गोपीनाथ मैनालीलाई तपाईँले किन त्यसरी भन्नुभयो?
होइन, दिनेश थपलियाले ऊ गर्यो, यति जालझेलको कुरा गर्यो। हाम्रो धेरै साथीहरू सङ्खुवा सभातिरकै हुनुहुन्छ, आफ्नै गाउँठाउँका मान्छेहरूलाई बोलाउँदो रहेछन्। अनि चाहिँ नि है तिमीहरू यो टेक्निकल र प्राविधिक भनेर चाहिँ नि यसो उसो नगर, किन भन्दाखेरि मर्का कला परेको थियो भनेपछि जम्मा समायोजन भएको प्रदेशमा 8वटा सेवा कतिवटा भएछ, अहिले त 12वटा सेवा छ नि, 12वटा सेवा मध्येमा 8वटा कि कतिवटा प्रदेशमा भएको छ, स्थानीय तहमा जम्मा 5वटा कि 6वटा सेवा मात्रै समायोजन भएछ, अरूलाई भएको छैन। अनि प्रशासनलाई तपाईँको एकदम सुपेरियर राखिएको छ, ऊ मन्दिर पवित्र मन्दिर जस्तो बनाइएको छ, अरू सेवालाई शौचालय जस्तो बनाइएको छ। शौचालयतिर गएर तपाईँ खाना खानुहुन्छ जति राम्रो भए पनि, मन्दिर हो भन्ने ठाउँमा चाहिँ वरिपरि फोहोरै भए पनि बसेर खानुहुन्छ नि, बरु के खानुहुन्न भने उसले त्यो तरिकाको विभेद गरिराख्यो। विभेद गरिराखेपछि त्यो दिनेश थपलियाको नेतृत्वमा अनि यो चाल पाइसकेपछि मैले साथीहरूलाई भने तिमीहरू यो भुलभुलैयामा नपर है। हामीले उसले कसरी उडाउँथ्यो भने ए आलु विज्ञ, अरे आलु विज्ञले प्रशासन चलाउँछ, उडाउने। आलु त उसको पेट भर्न चाहिन्छ होला नि, के चाहिँदैन होला र? आलु नभएर उनको पेट भरिन्छ होला, के खाइन्न होला नि? भनेपछि आलु बिना तरकारी त उहाँको पनि चल्दैन होला। आलु विज्ञ, बोका विज्ञ, भेडा विज्ञ, त्यस्ताको पछाडि लगाएर प्रशासन चल्छ? तपाईँहरू यही क्लस्टर जुन छ प्रशासन क्लस्टर, यसैको पछाडि लाग्नु, त्यो वन सन इत्यादिको पछाडि नलाग्नुहोस् भनेपछि हाम्रा शिक्षाका साथीहरू यति लोभी पापी निस्के कि सर्लक्कै दिनेश थपलियाको पछाडि लागेर गर्थे। मेरो भनाइ के थियो भने शिक्षाका साथीहरू एकजुट हौँ, स्वास्थ्यका साथीहरूसित पनि कुरा गरौँ, कृषिकासित पनि गरौँ, वनकासित पनि गरौँ, मर्का त सबैलाई छ, जोसुकै होस् सिनियर सिनियर हो, त्यसलाई मान्नुपर्छ। स्वास्थ्यको सिनियर हुन्छ भने उसैलाई हाकिम मानौँ, काम त आफ्नो आफ्नो गर्ने हो नि त। तर अपमान भएर जान सक्छ। यदि अपमानित हुनुपर्छ भने फाजिल पाएर दरबन्दी बरु फाल, अपमान गरेर पठाउनु पाइँदैन। जुन तहको पठाउँछौ त्योभन्दा मुनिको मान्छे मात्रै अरूलाई पठाउनुपर्छ। मानौँ प्रशासनको अधिकृतलाई कार्यकारी प्रमुख दिने अरे, अनि म शिक्षाको 10औं तहको मान्छेलाई उपसचिव भए पनि कहाँसम्म पनि त्यही पेस गर भनेर त्यही मन्त्रालयले निर्णय गर्यो। त्यस्तो मन्त्रालयको अनि नेतृत्वलाई मैले चाहिँ नि अझै पनि भगवान् मानेर चाहिँ नि उ गरौँ त ऊ राम र रावणको कुरो गर्नुहुन्छ त्यो रावण हुन् नि त। रावणलाई चाहिँ नि कसैले हिन्दू संस्कृति अनुसार चाहिँ रामलाई अपमान गरेर रावणलाई मानेको हुन्छ र। अर्को थियो गोपी मैनाली, गोपी मैनाली किन भन्नुभयो? गोपी मैनालीलाई मैले जिन्दगी देखेको पनि थिएन, त्यो मान्छे कहाँको हो, को हो, के पनि थाहा थिएन। मेरो पछिल्लो चरणमा म एक्सिडेन्टमा परेँ, मेरो हात भाँचिएको थियो, सारा उ थियो, मुख सुन्निएको थियो, दाँत सात भाँचिएका थिए, हात उ गरेको थियो। अनि सबैले भने गोपी मैनालीलाई भेट्न जानुहोस् न भनेर धेरैले मलाई सुझाव गरे। तर मलाई यति घृणा थियो कि यिनी भगवान्ले दिएका यिनी पवित्र हात कुनै अपराधीको सामुमा जोड्न भनेपछि मेरो मनै लाग्दैन थियो। म त्यतिसम्म उ थिएँ। सानो ठिमी हाजिर हुन जानुपर्ने, म बाइक चलाउन नि अब नसिकेको बाइक ऊ नै, अब जानलाई कोभिडको बेला गाडी नै, 1-1.5 घन्टा जाऊ हाजिर हुन। अनि फेरि मेरो बानी के भन्दाखेरि त्यो हाजिर गर्ने भनेपछि भोलि गएर गरौँला भन्ने मेरो जिन्दगी भएन। जाने भनेपछि जाने, एक मिनट पनि तलमाथि उ नगर्ने, गएपछि बस्ने आदि गर्दाखेरि मलाई दिनको 3 घन्टा 3.5 घन्टा हिँड्नुपर्ने। अनि एक्सिडेन्ट भइसकेपछि भो यो त नगर, जाऊ सचिवलाई भन भनेर, जाँदिनँ भने मैले। अनि धेरै कुरातिर भइसकेपछि मेरो म्याडमले एक दिन फोन गरेर मलाई भनिन्, सचिव त राम्रो हुनुहुन्छ अरे, तपाईँलाई धेरै साथीहरूले भन्दाखेरि पनि मान्नु भएन अरे, जानुहोस् भनेपछि म्याडमले भनेको कारणले म गएँ, नभए म जाने थिइनँ। म्याडमको कारणले किन भन्दा उनी माविको टिचर थिइन्, उनलाई जाहिर छुटाएर लिएर आउने पनि मैले जो नगर, अब जिन्दगीभर बाहिर बाहिर भइयो, अब यो समायोजनमा पक्कै पनि हुन्छ, म आउँछु बुटोलतिरै आउँछु, समायोजनमा यस्तो अन्याय गर्छन् भन्ने त थिएन। एकातिर अन्याय गरे, अन्याय गरिसकेपछि उनको जाहिर पनि छुट्यो, अनि घर गृहस्थी भएर त्यत्तिकै आएर बस्नु पर्यो। अर्कोतिर मैले के भयो, मेरो हठले उनको जाहिर पनि छुट्यो, म पनि गइनँ। समायोजनै मैले स्वीकार नगरेपछि त म गइनँ। म त अझै फेरि अर्को चिठी दिएँ भने काठमाडौँ उपत्यकाबाट बाहिर नपठाउनु भन्ने, त्यो भइसकेपछि त म त फसेको थिएँ नि त। त्यसले गर्दा म्याडमप्रति आमा हुनुहुन्न, बुवाको रेखदेख गरेर उनले सारा उ गरिरहेछन्, ए एउटा महिला मान्छे होइन, उनका पनि आफ्ना इच्छा हुन्छन्, चाहना हुन्छन्, तर ती चाहनाहरू सबै तिलाञ्जली दिएर सबैलाई ऊ भएर एउटा वृद्ध ससुराको सेवा गरेर बसिरहेकी। उनले भनिन् जानु पर्यो, तपाईँ एकपल्ट जानु पर्यो भनेर भनिसकेपछि मैले पुरा काट्न सकिनँ र म गएँ। ढोकाबाट पस्दाखेरि जो उहाँले जुन तरिकाको मसँग व्यवहार गर्नुभयो, ईश्वरीजी तपाईँ त ठुलो भाग्यले बाँच्नु भएछ, किनभने फेसबुकमा त राखेको थिएँ, तपाईँ ठुलो भाग्यले बाँच्नु भएछ, बस्नुहोस् भन्नुभयो। म यस्तो विद्रोही मान्छे भनेर भन्दा तपाईँको बारेमा सबै थाहा छ नि, जगजाहेर छ, किन चाहिँ उ गर्नुहुन्छ, तपाईँको स्वाभिमानलाई म सम्मान गर्छु, तपाईँले जुन तरिकाको अडान राख्नुभयो त्यसको म स्वागत गर्छु। त्यो पनि त उही प्रशासन सेवाकै मान्छे हो नि, गोपी मैनाली पनि, मेरो त होइन, शिक्षा सेवाको त होइन नि। मेरै खगरालले चाहिँ नि मैले त्यही कुरो गर्नुपर्छ भन्दा शिक्षा सेवाबाट गएको मान्छेले मलाई 3 दिनै स्पष्टीकरण गर्यो, गरेन। दिनेश थपलिया त अर्को मन्त्रालयमा बसेको थियो, उसले अर्कै भूमिका खेल्यो, त्यो केही लिनु दिनु भएन। तर गोपी मैनाली त उही प्रशासन सेवाको मान्छे हो नि। तर ऊ मान्छेले आउँदाखेरि तपाईँको स्वाभिमान, तपाईँको अडान, तपाईँको विचारको म सम्मान गर्छु भनेर गरेँ। अनि मेरो त यस्तो यस्तो भएर आएको सर भनेपछि तपाईँलाई यहीँ नै हाजिर गर्ने व्यवस्था मिलाउँछु, तलब यहीँबाट खाने भएपछि किन सानो ठिमी जाने, यहीँ बस्नुहोस् भनेर हाजिर गर्न लगाउनु भयो है। यद्यपि त्यो मन्त्रालयको फेरि प्रशासनले एक महिना डिले गरिदियो, त्यति गर्दा गर्दै पनि अब के के थियो उनका भित्र, त्यही भएर रेड ट्यापिजमा भन्छ नि यो कर्मचारी तन्त्रमा के के घुमाउने भन्नु नि, त्यो सचिवले एक्लै चाहेर पनि केही पनि नहुने त हुँदो रहेछ, किन एक महिना डिले गरिदिए। उहाँसित भएको कुरा कार्तिकको 23 गते कि 24 गते, म हाजिर हुन पुगेको मङ्सिरको 21 गते भनेपछि भन्नुहोस् त, त्यो काठमाडौँमा यही छु, एक महिना जान्छ भने। अनि गइसकेपछि हाजिर भएँ, तर म उहाँलाई भेट्न गएको थिइनँ। कार्तिकको मलाई लाग्छ पुसको 8 गते बल्ल फेरि उहाँको कार्यकक्षमा पसेँ। पस्दाखेरि कुनै शाखा पाए त काम गर्नुहुन्थ्यो होला भन्नुभयो। मेरो बानी बिग्रिसक्यो, 2 वर्ष भयो मैले कामविहीन भएको, मलाई यस्तै जाति छ, गोलतिर पत्रिका पढ्छु, उता पढ्छु, अब लाइब्रेरीतिर जाउँला, कतै गरौँला, सचिवज्यू मलाई केही काम नदिँदा म खुसी हुन्छु, मलाई केही चाहिएन भनेर हिँडेँ। 1-1.5-2 वर्ष बिताइदिन्छु यस्तै भनेको थिएँ। त्यही भनेर निस्केँ। तर अर्को दिन उहाँले एउटा चिठी बनाइदिनु भएछ, यो जनशक्ति विकास योजना तथा समन्वय शाखा खाली रहेछ। अनि शाखा पाएँ भनेपछि जति जे भने पनि सचिवलाई त्यो मुखले त्यो भने पनि त्यो त आक्रोश र असन्तुष्टिमा भनिएको शब्द न थियो। मलाई यही ठिक छ, म यस्तै गर्छु, मलाई काम चाहिएन भनेको त्यो आक्रोश र असन्तुष्टिमा थियो। रियालिटीमा चिठी पाउने बित्तिकै म यति खुसी भएँ, शाखा खोज्छु त शाखै छैन, बुझ्नु नि। 10 दिन पछाडि शाखाको केही एउटा चिरपटो कागज एउटा अक्षर पनि भेटाएको होइन, के छ भन्ने कुरो थाहा होइन, तर एउटा कुर्सी र एउटा टेबल लगेर बसाइदियो एक्लै। अनि आदेश आउला, काम यो गरौँ ऊ गरौँ यो गरौँ यो गरौँ भन्लान्, न सहसचिवले कहिले भन्नुभयो, कहिले पनि केही पनि भएन। अनि यस्तै क्रममा 1-1.5 महिना बित्ने जस्तो हुन थाल्यो, कहिले भएन। फेरि सचिव कहाँ एक दिन गएको थिएँ, सचिवले भन्नुभयो जनशक्ति विकास योजना होइन तपाईँको शाखा भन्नुभयो। हो भने। अनि के काम गर्नुभएछ त भन्नुभयो। काम त गर्न खोजेको के अरे, सहसचिवले केही पनि दिनुहुन्न, यो गरौँ भनेर भन्नुहुन्न, मैले लगेर राखेको छु, उत्तरै दिनुभयो होइन भने। हो र भन्नुभयो। अँ खै के बनाउनु भएको छ त भन्नुभयो। मैले लगेर देखाएँ, फेरि आएर सबै लगेर देखाएँ। देखाएपछि यसलाई अगाडि बढाउनुहोस् भन्नुभयो। हजुरले अगाडि बढाउनु भन्नुहुन्छ, सचिव कहाँ सहसचिव कहाँ दिएको 1 महिना भयो, उहाँले केही पनि उत्तरै दिनुहुन्न भनेको प्रत्येक पन्नामा उहाँले सिग्नेचर गरिदिनु हो, कारवाही अगाडि बढाउनु भनेर। अनि लिएर बल्ल सहसचिव कहाँ गएपछि सहसचिवले खुट्टादेखि टाउकोसम्म हेर्छ, टाउकोदेखि खुट्टासम्म हेर्छ है, हेर्ने मात्रै। उहाँ पुग्यो भनेर या त रिसले ऊ भएको हो, या चाहिँ नि मलाई क्रस गरो भन्ने भयो, या मेरो विरुद्धमा त्यहाँ गएर कुरा लाएर आयो भन्ने भयो, या अब के हो। त्यस पछाडि मैले के देखेँ भने मन्त्रालय मुर्दैहरूको बस्ती रहेछ। क्रिएटिभिटी काम गर्नलाई पनि गर्न दिन खोज्दैन, आफूले पनि केही, त्यस्ता मान्छे त नेतृत्वमा बसेका छन् भन्ने भएपछि त्यहाँबाट फेरि प्रक्रियागत रूपमा उहाँले पनि सहसचिवले त्यसरी आइसकेपछि बल्ल अगाडि बढाएर काम अलिअलि अगाडि बढाउन लाग्थ्यौँ। गोपी मैनालीजीलाई त्यसैको एक हप्ता जस्ता सौर्य गरिदिइहाले। सौर्य गरिदिएपछि त फेरि मैले कुरा राख्ने ठाउँ त भएन है। रामप्रसाद थपलियाजी आउनुभयो। अनि थपलिया अहिले कता हुनुहुन्छ? My dear, जतना देखो अँगालो त हालिहाल्ने, तर काममा मेरो बुकमा पनि त्यस्तै लेखेको छु, सायद पढ्नुभयो भएन, त्यो बुकमा पनि त्यस्तै, काममा यो गरौँ भनेर कहिले ईश्वरीजी धेरै प्रोएक्टिभ भएर दुःख पाइन्छ हो, प्रोएक्टिभ नै भन्नुको मतलब धेरै एक्टिभ नहुनुहोस् भनेको होला।
नहुनुहोस् धेरै एक्टिभ।
अब त्यही तरिकाबाट गइराख्यो। पछि यादवजी आउनुभयो, फेरि उहाँलाई सारे फेरि। अनि त्यस पछाडि मैले के गरेँ भने अब यिनीहरूबाट मलाई केही सहयोग हुँदैन भनेपछि मैले यो जाहिर खाएर बसौँ कि छोडौँ, बसौँ कि छोडौँ, राजीनामा गरेर जाउँ कि, मैले राजीनामा गरे पनि त्यो शाखाले त केही पनि नतिजा त पाउँदैन, नहुनु त छँदैछ भनेपछि उनीहरूलाई सोध्दै नसोधिकन मैले ढ्याम ढ्याम्ती ऊ पठाउन थालेँ चिठी।
मेलबाट चिठी पठाउने, फोन गर्ने, यो चाहियो भनेर। साँच्चै मैले त्यति दुःख गरेको चिजलाई जहाँ जहाँ पठाएँ, सबै युनिभर्सिटीहरू, 11वटा युनिभर्सिटी थियो त्यो बेलामा केन्द्रको, सबै युनिभर्सिटीहरूले रेस्पोन्स गर्नुभयो। भिसी साहबहरूले नै चासो राखेर, यद्यपि सबै इन्फर्मेसन मैले 27वटा क्वेसन थियो, 27को सबै आउँथ्यो आउँदैन थियो, तर केही आयो। आइसकेपछि मैले कम्पाइल गरेर मन्त्री, राज्य मन्त्री, सचिवलाई जब बुझाएँ, उहाँहरू दङ्ग पर्नुभयो, दङ्ग पर्नुभयो, यो तिमीले यति गरिसकेको भनेर भने। त्यो मैले उहाँहरूलाई पठाएको चिज अननोन थिएन, सिसी हालिदिएको थिएँ सचिव र सहसचिवलाई पनि। सचिवले त कहिले केही भनेनन् त्यो सिसीको बारेमा। सहसचिवले चाहिँ नि म भएको भए यो दुस्साहस गर्ने थिइनँ भन्नुको मतलब मैले दुस्साहस गरेको उहाँले ठहर गर्नुभयो। किन उहाँको भनाइ के भन्दा मन्त्रालय भनेको मन्त्री सचिवको हो, उहाँहरूबाट आदेश नभइकन कुनै काम गर्न मिल्दैन।
मिल्दैन।
तपाईँले त एकैचोटि उ गरिदिनु भयो, युनिभर्सिटीहरूमा चिठी लेख्ने ल्याकत हाम्रो कहाँ हुन्छ भनेर भन्नुहोस्। सायद उहाँहरूकै भाषा एक दुईजना उपकुलपतिहरूले धेरै फोन गर्दाखेरि पछि यो चिज आएन नि, यो मिलेन नि भनेर भन्दाखेरि एक दुईजना उपकुलपतिहरूले भन्नु पनि भयो, मलाई भन्नु पनि भयो, तपाईँको लेभलले हामीलाई चिठी लेख्ने होइन, फोन गर्ने होइन, सचिवले गर्नुपर्छ, उसले गर्नुपर्छ भने पनि ठिक छ, तपाईँहरू नपठाउनुहोस्, जति आएछ म त्यसैलाई पब्लिस गर्छु भने अन्ततः 11वटा युनिभर्सिटीबाट आयो। मलाई लाग्छ त्यो मैले तयार पारेको डकुमेन्टले 11वटा युनिभर्सिटीको लगभग 60% अवस्था उजागर गर्छ। अझै पनि 40% बाँकी होला, त्यो खोज्नुपर्ने होला, त्यहाँभित्र के के छन्, कस्तो छ भन्ने कुरा। अनि उहाँहरूमा कस्तो रहेछ भनेपछि युनिभर्सिटीहरूमा पनि सबै आरोप लगाउने, हामी त यो गर्न चाहन्थ्यौँ, मन्त्रालयले यो गरिदिएन, उसले गरिदिएन। त्यसलाई मैले मेरो अध्ययनमा पुरै खण्डन गरिदिएको छु।
सर, यो अहिले हामीले यति कुरा गऱ्यौँ नि, यही संरचना रहने, यही राजनीतिक दल, यही कर्मचारी तन्त्र, यही विश्वविद्यालयको नेतृत्व रहने भने हाम्रो शिक्षा प्रणाली सुधार हुन्छ?
यस्तो छ, सबैभन्दा राजनीतिक तहमा पहिलो बहस हुनुपर्छ, हामी राजनीति गरिरहेका छौँ कि लाजनीति गरिरहेका छौँ है। मलाई लाग्छ मुलुकमा राजनीति नै भइरहेको छैन, यो लाजनीति हो, यो हटनीति हो, यो लुटनीति हो र यहाँ स्वार्थ र तिगडमबाजीको नीति मात्रै छ, यहाँ राजनीति छैन। त्यसले गर्दा पहिला राजनीतिको परिभाषा पनि हुनु पर्यो। सबै नीतिहरूको मूल नीति राजनीति हो, राजनीति नै दूषित छ। त्यस पछाडि अर्को पाटोमा हामीले हेर्दाखेरि शासन नीति र प्रशासन नीति के हो भन्ने कुरा हुनुपर्छ। अहिलेसम्म कर्मचारीको ऐन आउन सकेको छैन, त्यो ऐन छुट्टै कुरा हो। ऐनभन्दा पहिला नीतिको कुरो हुन्छ, नीति नै जारी भएको छैन, सार्वजनिक सेवा नीति नै छैन। त्यो नीतिको बारेमा व्यापक रूपमा बहस हुनुपर्छ। र कर्मचारीमा तपाईँले देख्नुभएको छ, देख्दाखेरि निजामती भनेर यो ड्रेस लगाएको एकै एकै देखिन्छन्, होइन। 12 किसिमको सेवा छ। स्वास्थ्यमा मात्रै 29वटा समूह छ, 49 कि कतिवटा उपसमूह छ र तिनीहरूको क्याटेगोराइज गरेर जानुभयो भने धेरै वर्गीकृतका कर्मचारी स्वास्थ्यमा छ, त्यो जनरलमा एउटै मुस्टमा आउँदैन। कृषिहरूको पनि त्यस्तै त्यस्तै अवस्था छ। अहिले मैले भने आलु विज्ञ, भेडा विज्ञ, ऊ विज्ञ, ऊ विज्ञ, गौँ विज्ञ भनेर त्यो उपेक्षा गरिने र उपहास गरिने पद होइनन्, तिनी भनेको विज्ञ हो। र हाम्रो कस्तो भयो भने ब्युरोक्राट्समा जाहिर खानेले चेक र सेवा सुविधा मात्रै हेऱ्यो, उसले फिल्ड हेरेन। यो यसको मोडालिटी पनि हामीले चेन्ज गर्नुपर्छ भन्ने लाग्छ मलाई। ब्युरोक्राट्सको मोडालिटी पनि चेन्ज गर्नुपर्छ। डक्टर हुने मान्छे प्रोफेसर पनि हुनुपर्छ, विशुद्ध डक्टरको खाँचो छैन, प्रोफेसर पनि हुनु पर्यो। त्यही भएर इन्स्टिट्युसनको साथमा डक्टरको प्रोफेसनलिजम हुनु पर्यो। प्रशासनिक ढाँचामा अलिकति रूपरेखाहरू चेन्ज गरेर जानुपर्छ भन्ने लाग्छ। र प्रशासनको मोडालिटीको बारेमा पनि व्यापक बहस हुनुपर्छ। यहाँ प्रशासनै छैन।
म त प्रशासनै छैन भन्छु, या सबै मृत छ, दास र झुन्डहरूले काम गरिरहेका छन्। त्यसले गर्दा प्रशासनको बारेमा पनि प्रधानमन्त्रीज्यूले बारम्बार भन्नुभएको छ, प्रशासन उच्च आयोग गठन गर्छु। 14-15वटा आयोग गठन भए, सबैले गफै त लगाए होइनन्, आयोग गठन त भए, तर आयोगले दिएका प्रतिवेदनका राय सुझावहरू कतिको आत्मसात गर्यौँ भन्ने कुरामा छुट्टै अध्ययन गरेर ती दिएका चिजहरू वस्तुनिष्ठ कति थिए त्यसको अध्ययन गराउन त अध्ययन गराएर कार्यान्वयनको योजनामा जाने हो भने प्रधानमन्त्रीज्यूले भनेको आयोग गठन गर्दा ठिक छ। नभए प्रधानमन्त्रीज्यूले 64मा नै आयोग गठन गर्नुभएको थियो, आफू पहिलोपल्ट आउँदा 64-65मा भयो के परिणाम? र त्यस पछाडि कतिवटा आयोग बने काशीनाथजीहरूका। र फेरि के छ, त्यो प्रशासन भनेको प्रशासनलाई मात्रै केन्द्रबिन्दु बनाएर गरिएको छ, त्यसप्रति मेरो घोर आपत्ति छ। प्रशासनले देशको जनशक्तिको बारेमा बोल्नुपर्छ, जनशक्तिको बारेमा कहिले बोलेन। कति पद बढाउने, सचिव कति बनाउने, उपसचिव ऊ कति गराउने, यो कहाँ कहाँ लैजाने आदि तरिकाले गरे। मैले त अहिले देखेको आधारमा हाम्रा मन्त्रालयहरूका सङ्गठन संरचना जसरी छन् त्यो तरिकाले गर्ने हो भने 80% फङ्सन लिएस, कुनै जिम्मेवारी नै नभएका दास र लासको रूपमा छन्। मेरो मन्त्रालय जस्तो छ त्यस्तै अर्को मन्त्रालय पनि त्यही नै होला। त्यसलाई फङ्सनेबल बनाउने हो भने यसको टिआर, प्रत्येक व्यक्तिले के काम गर्ने, कति काम गर्ने, जवाफदेहिता उसको कहाँनिर रहने, जवाफदेहिता कसरी खोज्ने, त्यो अनुसारको सङ्गठन संरचना, शाखा उपशाखाहरू बनाइनुपर्छ, त्यही तरिकाले महाशाखाहरू बनाइनुपर्छ र कामको प्रगतिको आधारमा व्यक्तिलाई वृत्ति विकाससित जोड्नुपर्छ। गफ र चाचुचा, चाकरी चुक्ली होइन, चाकरी चम्चागिरी गरे आधारमा कसैको प्रमोसन हुने, कसैलाई क्रेनले माथि तानेर लाने, कसैलाई सधैँ डोजरले दबाएर राखेको राखै गर्ने प्रशासनले नतिजा दिन सक्दैन। र त्यो प्रशासनको रिफ्लेक्ट कहाँ हुन्छ? शिक्षा क्षेत्रमा हुन्छ। अब तपाईँहरूलाई लाग्ला शिक्षामा त्यहाँ व्यापक बुद्धिजीवीहरू छन्, व्यापक छन्, बुद्धि बेचुवा भए, बुद्धिजीवी नै भएनन्। बुद्धिजीवीले आफ्नो स्वार्थ, आफ्नो घर परिवारको स्वार्थ, आफ्नो पेट हेर्दैन। बुद्धिजीवी भनेको सुक्रात प्रवृत्तिको मान्छे हो। मलाई विष पिन परे पनि पिन्छु, सत्य सत्य नै हो भनेर बोल्न सक्छु भन्ने हुनु पर्यो। हाम्रा बुद्धिजीवी कस्ता भए? कसको फेरो समाएपछि, कसको पुच्छर समाएपछि, कसको गुणगान गाएपछि भिसी पाउँछु, शिक्षाध्यक्ष पाउँछु, कुन पद पाउँछु, कुन राजनीतिक नियुक्ति पाउँछु, यस्ता पनि बुद्धिजीवी हो। त्यो बुद्धिजीवीको जुन अभाव छ त्यसलाई समाप्त, त्यो अभाव छ त्यसलाई समाप्त गरेर त्यो अभावलाई पूर्ति गर्ने किसिमको शैक्षिक संस्थाहरूको परिकल्पना गर्नु पर्यो। त्यसको लागि राजनीतिक लेस विश्वविद्यालयहरूको कल्पना गर्नु पर्यो, विशिष्टीकृत विश्वविद्यालयहरूको पक्षमा जानु पर्यो। कुन विश्वविद्यालय केन्द्रीय हो, त्यसको एक्सिलेन्ट भूमिका के के हुन्छ, त्यसै भन्दा त्रिभुवन विश्वविद्यालय एक्सिलेन्ट बनाइने छ, नीति तथा कार्यक्रममा बोलिदिने अनि उपकुलपतिको कार्यालयमा गएर 266 दिनसम्म ताला लगाइदिने, आफ्नै भतुवाहरूलाई लगाएर, झोलेहरूलाई लगाएर, अनि उपकुलपति म हुँ भन्ने, आफ्नै विश्वविद्यालयमा ताला लागेको बेलामा निर्लज्जतापूर्वक हेरेर बस्ने प्रधानमन्त्रीहरू, र फेरि उपकुलपति आफै भइराख्नुपर्ने, कुलपति आफै भइराख्नुपर्ने, यो पद्धतिलाई अन्त्य गर्नुपर्छ। विश्वविद्यालयहरूलाई पूर्ण रूपमा स्वायत्त एकाडेमिक संस्थाको रूपमा विकास गर्नुपर्छ। त्यसैको लागि एकीकृत सेवा आयोग, अब यो सेतो हात्ती पाल्ने होइन, सबैमा कोही साना साना छन्, 200 कर्मचारी छैन, उनलाई को लागि सेवा आयोग भनेर उपकुलपति सरह सुविधा पाउने गरेर फेरि यो सेतो हात्ती पाल्ने पद्धतिबाट अन्त्य गर्नुपर्छ। एकीकृत सेवा आयोग, एकीकृत तालिम प्रशिक्षण, तिनीहरूको तालिम प्रशिक्षण पनि छैन, तालिमै हुँदैन। अनि स्कुल तहमा हामी लाइसेन्स दिने अरे, लाइसेन्स नभएको मान्छे शिक्षक हुन पाउन, अनि युनिभर्सिटीमा लाइसेन्स चाहिँदैन, उनीहरूको विशिष्टीकरण गर्नु पर्दैन। त्यसले गर्दा त्यो पनि हुनु पर्यो। अध्ययन अनुसन्धानसित जोड्नु पर्यो। उनीहरूको वृत्ति विकासका बाटाहरू पनि खुला र पारदर्शी हुनु पर्यो। कुन पद कति पद हो समानुपातिक मिलाउनु पर्यो। यति वर्ष पुग्यो त्यही भएर प्राध्यापक हुनका लागि के के हुन् त उसका गुण,